मायाको विक्षेप शक्ति जब तमोगुणको प्रधानता हुन्छ, प्रधानताबाट जो चैतन्य आवरणमा, जो चैतन्य जो ब्रह्ममा मायाको आवरणले ढाकिएपछि त्यसमा कुनै विक्षेप गरिएको शक्तिका कारण त्यसै के हुन्छ, सर्वप्रथम के हुन्छ, आकाश निर्मित हुन्छ। आकाशबाट वायु निर्मित हुन्छ, वायुबाट अग्नि निर्मित हुन्छ, अग्निबाट जल, जलबाट पृथ्वी उत्पत्ति हुन्छ भनिएको छ। अब यो कुरा जो भनियो यहाँ अहिले आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी, यो कुरा विज्ञानले स्वीकार गर्दैन। विज्ञानले यी भन्थे कुनै पनि चिजलाई मान्दैन। किन विज्ञानले के भन्छ भनेदेखि विज्ञानले मान्ने भनेको चाहिँ बिग ब्याङ थ्योरीलाई चाहिँ मान्छ, उसले कस्मोलोजीलाई मान्छ र प्लानेटरी फर्मेसनलाई पनि मान्दछ। यी तिनवटा अवस्थाबाट उत्पत्ति भएको भन्दछ। जो पृथ्वीमा जति पनि तत्त्वहरू, पञ्चमहाभूतहरू आदि तत्त्वहरू छन्, यिनीलाई त्यहाँबाट मतलब उत्पत्ति भइरहेको छ भन्ने मान्दछ। मतलब बिग ब्याङ थ्योरी भनेको चाहिँ कस्तो हो भनेदेखि आजभन्दा लगभग 13.8 अर्ब वर्ष पहिला एउटा अत्यन्त चाहिँ सानो घना र तातो बिन्दु अचानक विस्फोट भयो। त्यहीद्वारा चाहिँ आकाश गङ्गा आदि उत्पत्ति भए, ग्रहहरू उत्पत्ति भए। अनि त्यही फेरि कस्मोलोजीले त्यसलाई स्वीकार गर्छ, यसको विस्तार खोज गर्छ र अनि प्लानेटरी फर्मेसनले चाहिँ धुलो, ग्यास, तारा प्रणालीबाट चाहिँ अरू यिनीबाट चाहिँ ग्रहहरू चाहिँ उत्पत्ति भए भनेर मान्दछ। अब विज्ञानलाई कसैले सोध्यो फेरि कि ल त्यो उत्पत्ति भयो, चलो ठिकै छ, जुन त्यो अत्यन्त सानो घना र तातो बिन्दु अचानक विस्फोट भयो भनियो, त्यो अचानक त्यो सानो घना र तातो बिन्दु आयो कहाँबाट भन्यो भने विज्ञानसित यसको प्रश्नको उत्तर छैन। कहीँ कहीँ भन्ने चलन छ ब्ल्याक होलबाट आयो। ब्ल्याक होल फेरि कहाँबाट आयो? छैन उत्तर। अझै खोज्ने क्रम जारी छ। यद्यपि खोजेर बाहिर खोजेर कोही उत्तर मिल्नेवाला छैन। बाहिर खोजेर उत्तर मिल्ने उत्तरको भने कस्तो भने कसैले संसारमा कहिलेकाहीँ तपाईँले मजाक मजाकमा अथवा चाहिँ जिस्क्याउनको लागि भनेको सुन्नुहुन्छ होला, पहिला मुर्गा आयो कि अन्डा आयो भने कुन आयो भन्ने। अब मुर्गा पहिला आयो भने पोथी जो कुखुराको पोथी छ त्यो कुखुरी पहिला आयो भन्यो भने अन्डै नभइकन कुखुरो कहाँबाट आयो? यदि अन्डा पहिला आयो भनौँ भनेदेखि कुखुरै नभइकन फेरि अन्डा कहाँबाट आयो? उत्तरै छैन। जुन उत्तर बोलौँ त्यही गलत हो, यसको उत्तर छैन। यसकारणले अध्यात्ममा जो अवस्थाहरूको बारेमा व्याख्या गरिएको छ, आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी, यो बाहिरी विषयको बारेमा बोलिएकै छैन भन्ने कुरा बुझ्नु पर्यो पहिला सुरु। यो भनेको आन्तरिक अवस्थाकै बारेमा व्याख्या गरिएको छ। कस्तो प्रकारले व्याख्या गरिएको छ भनेदेखि जो चैतन्य छ ब्रह्म, त्यो ब्रह्ममा आवरण र विक्षेप दुईटा मायाका शक्तिहरू अनुपम भए त्यसपछि पनि उत्पत्ति हुनेवाला सर्वप्रथम जे छ त्यो भनेको चाहिँ आकाश भनियो। अब तपाईँले यसो हेर्नुभयो, यसो मनन गर्नुभयो, थोरै चिन्तन गर्नुभयो भनेदेखि पनि आकाश पनि अनन्त छ। त्यसकारणले कसै कसैले भन्छन् आकाश नै आत्मा हो। कोही कोहीले यही सिद्धान्तलाई स्वीकार गरेका छन्। अब आत्माको व्याख्या जब कृष्णले यदि गीतामा गर्नुभएको छ त्यही सिद्धान्तलाई नै पक्रिने हो भने पनि लगभग मिल्छ। त्यहाँ कुनै शस्त्र अस्त्रले काट्न सकिँदैन भनिएको छ।
अब आकाशलाई कुन शस्त्र अस्त्रले काट्नु? आशा काटिएको फेला पारिएको छैन। अब आत्मालाई कुनै अग्निले डढाउन सकिँदैन भनिएको छ, डढाउँदैन भनिएको छ। आकाशलाई कुन अग्निले डढायो? पानीले भिजाउन कुन आकाशलाई पानीले भिजायो? वायुले उडाउन कुन वायुले कहिले उडायो आकाशलाई? जहाँको त्यहीँ जिउको त्यहीँ छ, अनन्त छ, सर्वत्र छ, शान्त छ, मौन छ, सबै व्याख्या मिल्छन् त्यहाँ अरूका पनि। भनेपछि कोही कोहीले सिद्धान्तमा पक्रिने चलन छ, आत्मा नै आकाश हो, आकाश नै आत्मा हो, यसरी भन्ने चलन छ। यद्यपि आकाशमा कुनै कुनै अवस्था र कुनै कुनै यदि वेदान्तका सूत्रहरूलाई मनन गर्ने हो भने स्थिर छ, शाश्वत छ, सनातन छ, यो आदि कुराहरू मिले तापनि आत्माको स्वरूपै यही चाहिँ होइन। किन होइन भनेदेखि अन्तिममा यो पनि भनिदिएको छन् भन्ने जान्नेवालाले के भनेदेखि वाणीमा पनि आउँदैन त्यो, व्याख्या गर्यो कि झुट, त्यसकारणले त्यो त्यसमा पनि आउँदैन, त्यो सिद्धान्तमा पनि आउँदैन। सुरुमा विक्षेप शक्तिबाट आकाशको उत्पत्ति भयो मायाको शक्तिद्वारा। त्यसपछि अब यो आकाश अनन्त छ, यसमा पनि भइहाल्यो, शून्य छ, स्थिर छ। अब शून्य र स्थिरतामा के भयो भने त्यसको गति भएन, आकाशको गति छैन, सदाबार स्थिर छ। त्यसकारणले मायाले के गर्यो भने आकाशलाई गतिशील बनाउनको लागि त्यो आकाशबाट चाहिँ के भयो, वायुको उत्पत्ति भयो। कुरा बुझ्नु, विज्ञान सम्बन्धित छ भनेर मैले भनेकै छैन, यो विज्ञानसित कुनै तालमेलै खाँदैन यसको, यो बस आन्तरिकको मात्रै बात हुँदैछ। अहिले किन हुन्छ भन्ने कुरा घटाउँला यतापट्टि, अहिले यसरी यही माध्यमले अगाडिपट्टि हामी जाउँ। आकाश स्थिर हुन्छ, यस कारणले त्यसलाई गति दिनको लागि आकाशबाट के भयो, वायुको उत्पत्ति भयो। अब वायु चल्दा त महसुस हुन्छ, हावा यसो सर्र सर्र लगायो लायो भनेदेखि महसुस त हुन्छ, दृश्यमा आउँदैन। त्यस कारणले प्रकाश र तापको दृष्टिगोचर, प्रकाशको विशेष गरी प्रकाशको दृष्टिगोचरको लागि वायुबाट चाहिँ उत्पत्ति भयो।
अग्निको।
अब अग्निको ताप र घर्षणका कारणले चाहिँ त्यसमा तरलता आयो र जल भयो। जलको कोही स्थिर आधार हुँदैन, त्यसको स्थिरता आधार ल्याउनको लागि त्यसमा जब घनत्व बढ्छ त्यही जल फेरि ठोस रूपमा परिणत हुन्छ र पृथ्वी उत्पत्ति भयो जलबाट भनिएको छ। यसरी चाहिँ शरीर निर्माण हुने प्रक्रिया सुरुवात भयो भनेर चाहिँ यहाँ भनिएको छ। अब यसलाई भन्दै गर्दाखेरि हामीले विचार गर्नु कुरा चाहिँ के हो भनेदेखि यो पञ्चमहाभूतहरू छन्। पञ्चमहाभूतहरू चाहिँ एक अर्कोबाट परिपूरक छ। यदि आकाश हुन्थेन भने वायु हुन्थेन, वायु हुन्थेन भने अग्नि हुन्थेन, अग्नि हुँदैन थियो भने जल हुँदैन थियो, जल थिएन भने पृथ्वी हुँदैन थियो, पृथ्वी थिएन भने फेरि आकाश हुँदैन थियो। यी अहिले आत्माको रूपमा नबुझ्नु आकाशलाई, त्यस अर्थमा मैले पृथ्वी हुँदैन थियो भने चाहिँ आकाश हुँदैन थियो भनेको छु, यस अर्थमा मात्रै। यी सबै परिपूरकता छन्। यदि एउटा प्राणयुक्त चल्ता फिर्ता सजीव चेतनायुक्त यदि चाहिएको छ कोही शरीर भनेदेखि यी पाँचवटा तत्त्व हुन अनिवार्य आवश्यकता पर्दछ। यदि यी मध्ये एउटा मात्रै कोही हुँदैन भनेदेखि त्यो निस्तेज हुन्छ, मुर्दा समान हुन्छ। तात्पर्य बुझिएन? बुझिएन भने अझ यसलाई यसरी शरीरमा ल्याएर घटाउँ। शरीरमा हामी पुगिसकेका छैनौँ यद्यपि, तर पनि शरीर निर्माण हुने प्रक्रिया भएका कारणले हामीले शरीरमै घटाउँदा बुझिन्छ। शरीरमा हामीले जो छौँ, अब जो शरीरमा रहेको यो स्वाफा चल्न छोड्यो भने पनि शरीर मुर्दा समान हुन्छ। शरीरमा जो तरलता मतलब रगतको पदार्थ छ त्यो हट्यो भने पनि शरीर जडवत हुन्छ, अथवा जो प्राण छ त्यो जडवत हुन्छ। अब तातोपन छैन, चिसियो शरीर भने पनि तापै छैन भनेदेखि त्यो पनि फेरि जडवत हुन्छ।
अब आकाशलाई यहाँ बुझाउनको लागि भनिएको छ चेतना तत्त्व। त्यो चेतना छैन भने पनि फेरि जडवत हुन्छ। अब अग्निलाई ऊर्जासित घटाउँ, यदि ऊर्जा छैन भने पनि जडवत हुन्छ।
अग्निलाई घटाउँ, भने
तेज
तेज
भनेपछि
पछि
एक अर्काबाट परिपूरक छन् यी सबै। यी सबै चिजको आवश्यकता पर्दछ। यी सबै चिज, यी पाँचवटा पञ्चमहाभूत बनेर मिलेर नै एउटा शरीरको उत्पत्ति हुने कारण घटित हुँदछ। त्यसकारण यहाँ सूक्ष्म शरीर, स्थूल शरीर र कारण शरीरको अगाडिपट्टि प्रसङ्ग त आउँछ। यद्यपि यी तिनटै अवस्था हुनको लागि पनि पञ्चमहाभूतको आवश्यकता पर्दछ।
यद्यपि
सूक्ष्मतममा पनि बस कुनै बढी र कुनै घटी हुने हो।
पनि
यसलाई यो जो अवस्था भनिन्छ त्यसलाई चाहिँ पञ्चीकरणी भन्छ, पञ्चीकरण भनिन्छ।
भनिन्छ।
मतलब पाँचवटा चिज मिलेर कुनै अवस्था कुनै धेरै हुन्छ, कुनै अवस्था कुनै धेरै हुन्छ र शरीर निर्माणको उत्पत्तिको कारण बन्दछ भनेर भनिएको छ।
उत्पत्तिको